अनुग्रहको वचनले हामीलाई निर्माण गर्दछ, अनुग्रहको वचनले हामीलाई उत्साह दिँदछ, अनुग्रहको वचनले चाहिँ हामीलाई जोसिलो बनाउँदछ। जसरी दाउदले परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई उत्साह दिए, आफैलाई निर्माण गरे, आफैलाई साहसिला बनाए, त्यसरी नै यहूदा 1:20 मा विश्वासीले पनि आफैले आफैलाई साहसिलो बनाउन, आफैले आफैलाई उन्नति गराउन, आफैले आफैलाई निर्माण गर्न जरुरी छ। अनि कसरी विश्वासीले आफैले आफैलाई साहसिलो, उत्साहित र उन्नति गराउन सक्छ, निर्माण गराउन सक्छ? त्यो अनुग्रहको वचनद्वारा नै हो। यो प्रेरित 20:32 ले त्यही भन्न खोजेको हो, अनुग्रहको वचनद्वारा अनि तिमीहरूले आफैले आफैलाई निर्माण गर्न सक्छौ। अनुग्रहको वचनद्वारा तिमीले आफैले आफैलाई निर्माण गर्न सक्छौ भने त्यति मात्र होइन, तिमी आफै निर्माण भएपछि अरूलाई पनि निर्माण गर्न सक्छौ। अनि दाउदले सबभन्दा पहिला अनि परमेश्वर सबभन्दा त्यो अमालेकीहरूको पछि पछि लागेर सम्पूर्ण कुरा फिर्ता ल्याउनुभन्दा सबभन्दा पहिला चाहिँ उनी सङ्कटमा परेको कारणले आफैलाई साहसिला बनाए। अनि पहिला हामीले परमेश्वरको वचनमा आफैले आफैलाई साहसिलो बनाउन जरुरी छ, निर्माण गर्न जरुरी छ। अनि त्यसपछि जब हामी दैनिक जीवनका दिनचर्याहरूलाई सामना गर्छौँ भने हामी सबै कुरा फिर्ता ल्याउँछौँ। एउटा सियो पनि दाउदले फिर्ता आउँछ, एउटा कुरा पनि दाउदले गुमाउँदैन। कारण किन? उनले परमप्रभु आफ्नो परमेश्वरमा होइन आफैलाई साहसिलो तुल्याए। अनि आज विश्वासी पनि जब परमप्रभु परमेश्वरको अनुग्रहको वचनमा, अनुग्रहको वचनद्वारा चाहिँ विश्वासीले आफैले आफैलाई निर्माण गर्न सक्छ। यो अनुग्रहको वचन बाइबल, यो परमेश्वरको वचन हो। अनि यसद्वारा चाहिँ हामी आफैले आफैलाई निर्माण गर्न सक्छौँ, आफैले आफैलाई साहसिलो बनाउन सक्छौँ, आफैले आफ्नो उन्नति गर्न सक्छौँ, आफैले आफूलाई उत्साह दिन सक्छौँ। यो बाइबल हाम्रो निम्ति उपलब्ध छ। अनि जति विश्वासीले यो बाइबललाई गम्भीर रूपमा लिन्छ त्यति नै उसले आफूले आफूलाई निर्माण गर्छ। जति विश्वासी अनुग्रहको वचनको सेवकाईको मातहतमा आफैलाई राख्दछ त्यति नै उसले आफैले आफैलाई उन्नति गराउँदछ, आफैले आफैलाई निर्माण गर्दछ, आफैले आफैलाई उसले उत्साह दिँदछ, जोसिलो बनाउँदछ। जति विश्वासीले परमेश्वरको वचनको मातहतमा आफैलाई राख्दछ, स्थानीय मण्डलीमा परमेश्वरको वचनलाई जब विश्वासीले सुन्दछ भने विश्वासीको हृदयमा परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ, विश्वासीलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ, हामी एकअर्कालाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। त्यही भएर हामी सङ्गतिहरूलाई गम्भीरतापूर्वक लिन जरुरी छ। त्यही भएर हामीले बाइबल पढ्ने कुरालाई, बाइबल अध्ययन गर्ने कुरालाई, बाइबल सुन्ने कुरालाई होइन अनुग्रहको वचनमा तल्लीन रहनको निम्ति हरेक विश्वासीले उपलब्ध हुनुपर्दछ। यसद्वारा नै परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ, यसद्वारा नै परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ, यसद्वारा नै परमेश्वरले हामीलाई जोस दिनुहुन्छ। यसैद्वारा हामी अमालेकीहरूलाई हराउँछौँ, यसैद्वारा हामी शैतानको राज्यलाई हराउँछौँ, यसैद्वारा हाम्रो दैनिक जीवनका परिस्थितिहरूलाई, समस्याहरूको हामी सामना गर्छौँ र हाम्रो एउटा सियो पनि फिर्ता आउँछ। सक्दैन शैतानले लुट्न। हाम्रो कुराहरू हाम्रो परमेश्वरले दिनुभएको। अनि दाउदका 600 जना मानिसहरू परमेश्वरले दाउदलाई दिनुभएको, दाउदका परिवार परमेश्वरले दाउदलाई दिनुभएको, दाउदका 600 जना योद्धाका परिवार परमेश्वरले दिनुभएको। अनि परमेश्वरले दिएको कुरालाई कसैले लुट्न सक्छ? दाउदले एउटा सियो पनि फिर्ता ल्याउँछ। अनि परमेश्वरमा आफैले आफैलाई उत्साह गराउने व्यक्ति चाहिँ यति शक्तिशाली हुन्छ। जब हामी होइन आफैले आफैलाई परमेश्वरको वचनमा निर्माण गर्छौँ भने हामी त्यति शक्तिशाली हुँदै जान्छौँ। अन्धकारको राज्य काम्न थाल्दछ, शैतानको राज्य काप्न थाल्दछ अनि ऊ डराउँछ। वास्तवमा हामी शैतानदेखि होइन, शैतानले चाहिँ हामीदेखि डराउनु पर्दछ। वास्तवमा संसारदेखि हामी होइन, हामीदेखि चाहिँ संसार डराउनु पर्दछ। सुसमाचार प्रचार गर्न जाँदाखेरि हामी डराउने होइन कि बाटोमा हिँडिरहेका मानिसहरू डराउन आवश्यक छ। कारण किन? उनीहरू नरक जाँदैछ र हामी त उनीहरूलाई बचाउन जाँदैछौँ। हामी त अझ साहसिलो हुन जरुरी छ। ठिक छ, तिमी भनौँ न सताउन चाहन्छु, मैले सुसमाचार प्रचार गरेको कारणले सताउ, कारण म तिम्रै भलाइ गर्दैछु, कारण म तपाईँलाई नै परमेश्वरको प्रेमको विषयमा बताउन चाहन्छु। ठिक छ, यदि तपाईँ त्यसलाई नकारात्मक रूपले लिनुहुन्छ, बरु त्यसको साटो झन् बढी म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। अनि यसरी चाहिँ विश्वासीले परमेश्वरको वचनमा आफैले आफूलाई निर्माण गर्न जरुरी छ। अनि अर्को एउटा पद, विश्वासीले आफैले आफैलाई कसरी निर्माण गर्न सक्दछ? पहिला अनुग्रहको वचनद्वारा, परमेश्वरको अनुग्रहको वचनद्वारा, बाइबलद्वारा, सँगै फेरि यसमा सहायता दिने कुरा एफिसी 4:12 मा हामी पाउन सक्छौँ। यसलाई पनि पढौँ हामी। एफिसी 4:12 मा, 11 र 12 मा हामी पढौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, एउटा समयमा उहाँले प्रेरितहरू दिनुभएको थियो, तर आज प्रेरितहरू छैनन्, नसक्यौँ। अनि कतिलाई भविष्यवक्ताहरू, अनि एक समयमा भविष्यवक्ताहरू थिए, बाइबल पुरा नहुन्जेलसम्म आज ती भविष्यवक्ताहरू छैनन्, तर आज हामीसँग पुलपिटमा प्रचार गर्ने मानिसहरू छन्। अनि कतिलाई सुसमाचार प्रचारकहरू, यी चाहिँ आज पनि छन्। अनि कतिलाई गोठाला र शिक्षक हुनलाई दिनुभएको छ। यो गोठाला र शिक्षक भनेको पास्टरहरू, मुख्य पास्टर र मुख्य पास्टरको मातहतमा दिएका अरू पास्टरहरू, अरू शिक्षकहरूको विषयमा यो बताए, विशेष गरेर मुख्य पास्टर। अनि यो किन परमेश्वरले पास्टर दिनुहुन्छ मण्डलीलाई, प्रचारकहरू दिनुहुन्छ? 12 पदमा सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति। के को निम्ति? ख्रीष्टको शरीरको उन्नतिका निम्ति। के को निम्ति? सेवाका निम्ति र ख्रीष्टको शरीरको उन्नतिका निम्ति। कहाँ छ? त्यहीँ छ, हेर्नुहोस् त, त्यहाँ छ नि। के को निम्ति? सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति। जसरी यहूदा 1:20 भनेको छ, आफैले आफैलाई उन्नति गर। जसरी प्रेरित 20:32 भनेको छ, अनुग्रहको वचनले चाहिँ तिमीलाई उन्नति गराउँदछ, निर्माण गर्दछ। अनि यहाँ चाहिँ पास्टरहरू, शिक्षकहरू, प्रचारकहरू किन दिएको छ? हामीलाई निर्माण गर्नको निम्ति, हामीलाई उत्साह दिनको निम्ति, अनि हामीलाई जोस दिनको निम्ति, ताकि हामी परमप्रभु आफ्नो परमेश्वरमा र हामी आफैले आफैलाई निर्माण गर्न सकौँ। अब जब हामी दाउदले जस्तै, पावलले जस्तै र अहिलेसम्म पढेका यी वचनहरूले जस्तै आफैले आफैलाई निर्माण गर्दछौँ भने अब त्यसपछि हामी अरूलाई पनि निर्माण गर्न सक्दछौँ। होइन, जुन हामी पहिलो थेसलोनिकी 1 अध्यायको 11 पदमा हामी पाउन सक्छौँ। र यो नै यो पालिको हाम्रो कन्फरेन्सको मुख्य विषयवस्तु छ। मात्र 5 मिनट, ओके, ध्यान दिनुहोस्। 11 पद, यसकारण एकअर्कालाई सान्त्वना दियो र त्यसपछि एउटाले अर्काको उन्नति गर। त्यही शब्द यहाँ चाहिँ प्रयोग गरेको छ। के गर? एउटाले अर्कोको उन्नति गर। के गर? एउटाले अर्कोको उन्नति गर। र आफ्नो छिमेकीलाई भन्नुहोस् त, म तपाईँको उन्नति गराउन चाहन्छु भन्नुहोस्। दुवैजनाले पालै पालो भन्नुहोस्। भन्नुहोस् कि म तपाईँलाई निर्माण गर्छु। कारण किन? अब मलाई सुन्नुहोस्। कारण किन? कारण म आफैले आफैलाई निर्माण गरिरहेको छु। म आफैले आफूलाई परमेश्वरबाट साहसिलो बनाइरहेको छु। जब हामी आफैले आफैलाई परमेश्वरमा उन्नति गर्छौँ, निर्माण गर्छौँ, अनि त्यसपछि हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ। अनि त्यसपछि हामी एकअर्काको उन्नति गर्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि जब हाम्रा वरिपरिका चारैतिरका ढोकाहरू बन्द हुन्छन् भने स्वर्गको ढोका हाम्रो निम्ति खुला छ। अनि हामी परमप्रभु आफ्नो परमेश्वरमा अनि आफैलाई उत्साह दिन्छौँ। अनि जब तपाईँले उत्साह पाउनु भएको छैन, परमेश्वरले कहिले पनि नछाड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। एक विश्वासीलाई होइन, हामीले एकले अर्काको उन्नति गर्न कहिले पनि नबिर्सौँ। एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई मण्डली जाउँ भनौँ, एकले अर्कालाई परमेश्वर जीवित हुनुहुन्छ भनौँ, एकले अर्कालाई वा हामीले जुन परमेश्वरको आराधना गर्दछौँ त्यो परमेश्वर न हामी जस्तो अरू कोही पनि छैन। जसरी अगुवा पास्टरले विश्वासीहरूलाई उत्साह दिँदैछन्, त्यसरी नै विश्वासीहरूले पनि अगुवा पास्टरहरूलाई उत्साह दिउँ। होइन, पास्टर राजनलाई भेटौँ र उहाँको मातहतमा रहेका अगुवाहरूलाई गएर भनौँ कि हामी तपाईँको साथमा छौँ। यहाँ चाहिँ दाउदका 600 मानिसले के भन्छन्? दाउद, हामी तिम्रो साथमा छौँ, हामी तिमी सँगसँगै लड्छौँ भन्नुको साटो घुमाएर। हामी त्यस्तो होइन। हामी त हाम्रो पास्टरलाई गएर भन्छौँ, हाम्रो अगुवालाई गएर भन्छौँ कि हामी तपाईँको साथमा छौँ। तपाईँको जुन दर्शन छ 77वटै जिल्लामा पुग्ने, हामी तपाईँको साथमा छौँ र हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ र हामी दिन्छौँ मण्डलीलाई आवश्यक भेटीहरू, हामी प्रार्थना गर्छौँ मण्डली, हामी तपाईँको साथमा छौँ। हामी हाम्रो पास्टर अगुवाहरूको विरुद्धमा हामी जाँदैनौँ, बरु त्यसको साटो हामी भन्छौँ हामी तपाईँको साथमा छौँ। कारण किन? हामी चाहिँ यस्तो मण्डलीमा छौँ जहाँ चाहिँ हामी आफैले आफैलाई निर्माण गर्छौँ र हाम्रो वरिपरि भएका मानिसहरूलाई हामीले निर्माण गर्छौँ। जब हामी मिसनरीहरूलाई भेट्छौँ कन्फरेन्समा अथवा अरू अवस्थामा, हामी मिसनरीलाई भनौँ कि वाह, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, निर्माण गरौँ उनीहरूलाई। न हामी यहाँ छेउ परिश्रम गरेर, हामी यहाँ छेउ जागिर खाएर मेहनत गरेर अनि हामीले मण्डलीलाई भेटी दिइरहेका छौँ। हामी तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। हामी तपाईँको पछाडि छौँ। तपाईँहरू जसरी गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहर सहरमा, कुना कुनामा जसरी सुसमाचार पुर्याउँदै हुनुहुन्छ र मानिसहरूलाई ख्रीष्टको अनुग्रहको सन्देशमा बताउँदै हुनुहुन्छ, हामी तपाईँको पछाडि छौँ। यसरी चाहिँ हामीले एकअर्कालाई उन्नति गरौँ, यसरी चाहिँ हामीले एकअर्कालाई निर्माण गरौँ। पहिला हामी परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई निर्माण गरौँ, आफैलाई जोसिलो बनाऊँ, आफूलाई उत्साहित बनाऊँ, अनि हाम्रो छेउमा रहेको विश्वासीलाई उन्नति गराउन कहिले पनि नबिर्सौँ, जोस दिन कहिले पनि नबिर्सौँ, उत्साह दिन कहिले पनि नबिर्स्यौँ। अनि यो अन्धकारको राज्य काप्न थाल्छ। दाउदले आफूद्वारा लुटिएको सबै कुराहरू फिर्ता पाउँछन्। त्यसरी नै मानिसहरूले यहाँ छेउ येशू ख्रीष्टमा मुक्ति पाउँछन्, जीवन पाउँछन्। अनि वा, यही उद्देश्यको निम्ति हामी छौँ। होइन, शैतान डराउँछ त्यो विश्वासीले परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई निर्माण गर्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। हुन्छ।